Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ राधाकृष्ण मैनालीसँग। आरके मैनाली भनेर परिचित व्यक्तित्व हुनुहुन्छ। लामो समय राजनीतिमा चाहिँ उहाँले आफ्नो समय बिताउनु भएको छ। राजनीतिका धेरै अन्तरकुन्तरहरू उहाँलाई थाहा छ। त्यसपछि केही वर्ष यतादेखि चाहिँ सक्रिय राजनीति छाडेर उहाँ चाहिँ लेख्ने, पढ्ने, आफूलाई मनमा लागेका कुराहरू विचार बहसहरू गर्ने, विश्लेषण गर्ने त्यो कर्ममा जुटिराख्नु भएको छ र यो देशलाई एउटा सही दिशामा लैजाउँ भनेर त्यहाँ देखिएका गल्तीहरू, कमजोरीहरू, कमजोर पक्षहरू औँलाइदिने काम उहाँले गरिराख्नु भएको छ। खास गरी नेपालका वामपन्थीहरूलाई उहाँले धेरै राम्रोसँग चिन्नुहुन्छ। उहाँले कैयौँ अन्तर्वार्तामा र हामीसँगै पनि कुरा गर्नुभएको छ। अहिलेको केपी ओलीसँग जेल बस्दाका अनुभव उहाँले एकपटक भन्नु पनि भएको छ, केपी ओलीको शरीरका अङ्गहरूमा मेरो हात नपुगेको ठाउँ छैन, मैले त्यति धेरै मालिस गरिदिएर बचाएको मान्छे हो भनेर। कोही मानिसलाई चित्त नबुझ्ला, कोही मानिसहरूलाई मन नपर्ला, यथार्थ त यथार्थ नै हो। तर अहिलेको राजनीतिमा चाहिँ नि कुन स्थिति देखिन्छ त? यहाँनिर गर्नुपर्ने शल्यक्रिया के हो? यहाँनिर परेको गाँठो के हो? यहाँनिर भएको अप्ठ्यारो के हो? आजको अङ्कमा हामी अलिकति विस्तारपूर्वक यसमा चर्चा गर्नेछौँ। यसकारण चर्चा गर्नेछौँ कि धेरैले लागेको छ, सरकार बनेको छ, यसको काम सुशासन ल्याउनु हो, निर्वाचन गराउनु हो, जम्मा दुईटा एजेन्डा हो। त के चुनावको वातावरण बनेको छ? यदि चुनावको वातावरण बनेको छैन भने सुशीला कार्कीको कारण हो या प्रमुख राजनीतिक दलहरूको कारण हो या हिजो आन्दोलन गर्ने जेनजी समूहको कारण हो? यदि त्यो चुनाव हुँदैन भने एमाले भनेको जस्तो संसदको पुनर्स्थापन हुन्छ? के हो त विकल्प? कता जाँदैछ त यो मुलुक? आज हामी त्यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले चाहिँ नि सूक्ष्म ढङ्गबाट अध्ययन गर्दा, अनुसन्धान गर्दाखेरि चाहिँ नि हरेक राजनीतिक पात्रहरूको प्रवृत्ति पनि तपाईँलाई थाहा छ, उनीहरू हिँडेको बाटो पनि थाहा छ, कता जाँदैछन्, के भन्न खोज्दैछन् भन्ने कुरा पनि थाहा छ, बोलेको कुरा मात्र होइन कि उनीहरूको मनमा के छ भन्ने कुरा पनि अन्दाज गर्न सक्नुहुन्छ। अहिले अब करिब 3 महिना त यो सरकार निर्माण भएको भयो, फागुनमा यसले निर्वाचन गर्नुपर्छ। चुनावको वातावरण चाहिँ मजासँग नबन्नुमा प्रमुख दोषी कसलाई देख्नुहुन्छ?
वास्तवमा अहिले देश, अब हुन त म अलिकति आफ्नै कुरो पनि प्रश्न पारौँ। अब मैले यो उमेरमा आएर पनि राजनीतिक सन्तोषको वातावरण व्याख्या गर्ने समय पाएको छैन। जति हेऱ्यो असन्तोष, असन्तुष्टि र देशमा कालो भुमरी अगाडि नाचिरहेको दृश्य मात्रै अगाडि आउँछ। अब त्यसो भनिरहँदा फेरि के छ भने देशमा जति नेताहरू छन् उनीहरूले जति विश्लेषण गर्छन् त्यो विश्लेषण पछाडि उनीहरूको मकसद चाहिँ के हुन्छ भने आफ्नो ठाउँ खोज्ने र आफ्नो ठाउँ बनाउने हुन्छ। चाहिँ त्यो आफ्नो ठाउँको व्याख्या नगरिकन चाहे शेरबहादुर, चाहे ओली, चाहे माधव, चाहे प्रचण्ड, जसले पनि राजनीतिक व्याख्या गर्दा आफ्नो ठाउँ सुनिश्चित गराउने हिसाबले व्याख्या गर्छन्। त्यही राजनीतिक स्वार्थ नै त्यसमा जोडिया छ। अब मैले भनिरहँदा चाहिँ मैले अहिलेसम्म करिब करिब यो 10-12 वर्षदेखि यता मैले मेरो राजनीतिक ठाउँ खोजिराखेको छैन। मैले ठाउँ खोजेको कति मात्रै पनि देश अग्रगतिमा राम्रो ठाउँमा सजिलो गरी जाओस्, आम जनताले राजनीतिक रूपले एउटा सुशासन पाउन्, यो चाहना मात्रै मैले राखेका हुँ। अब केही श्रोताहरूलाई त्यो भ्रम के रहेछ भने मैले यसो एक ठाउँमा सुन्छु यसलाई पनि भाग चाहियो भन्ने टाइपले सोध्छन्।
र म आग्रह गर्छु, मैले कुनै भाग खोजेको छैन र भाग कसैले दियो भने पनि मेरो निम्ति त्यो अहिले जरुरी र स्वीकार्य होइन। मेरो आशय र व्याख्या, मेरो चिन्ता जुन हो, देश अहिले पनि एउटा यो ब्ल्याक होलको दिशातिर, एउटा सङ्कटको दिशातिर जाँदैछ। जस्तो यहाँले व्याख्यामा पनि भन्नुभयो, जस्तो म अहिले पहिले देख्छु के भने एमालेमा सबभन्दा ठुलो समस्या भनेको चुनाव हारिन्छ भन्ने डर छ। अहिले जस्तो पार्टीमा अधिवेशन छ, ओलीजीलाई अधिवेशनमा पनि मेरो पकड बन्छ कि बन्दैन एउटा डर छ, पार्टीभित्रकै डरमा चाहिँ। त्यसमा पनि अब अहिले उहाँले नपत्याएको अब हाम्रो ईश्वर पोखरेल चाहिँ मेरो निम्ति त कुनै च्यालेन्ज नै होइन भन्ने ठाउँमा उनी पुगिरहेको बेलामा अब ईश्वर पोखरेलकै च्यालेन्ज चाहिँ निकै महत्त्वपूर्ण भएर आउँदैछ। किन पार्टीभित्रका अधिकांश सेकेन्ड ऱ्याङ्किङ नेताहरूको ठुलो समूह ओलीजीको विरोधमा जानुको भनेको ईश्वरजीको पक्षमा। त्यति मात्रै नभएर भावनात्मक रूपले विद्या भण्डारी जो एमालेमा भावनात्मक रूपले अहिले एउटा बिम्बको रूपमा उनी छन्, जतिसुकै भने पनि पदमा भए पनि नभए पदमा त उहाँ हुनुहुन्न, हिजोकै लेगासी मात्रै हो। त्यो लेगासीमा पनि एउटा जबज मदन भण्डारी अनि हिजोको राष्ट्रपति आदि विभिन्न नाउँले एमालेको कार्यकर्तामा एउटा सिम्बोलिक रूपले उहाँको व्यक्तित्व अगाडि उठिया छ, जबकि उनीले उनलाई पार्टी प्रवेशै नदिएर दुत्कारेका छन्। त यो दुत्कारेको विद्याजीको सपोर्ट पनि ओलीजीको विपक्षमा चाहिँ ईश्वरजीको पक्षमा देखिने हुँदा चाहिँ त्यो सजिलो, जति सजिलो हिजो भीमरावलाई पन्छाइन्छ भन्ने ठानिया ओलीलाई अब अहिले ईश्वर पोखरेल त्यति सजिलो भइराखेका छैनन्। त्यो एउटा अन्यलता छ। अब अर्को अन्यलता एकछिन मान्नु, चुनाव पार्टीको चुनावमा जिते ओली पार्टी अध्यक्ष भएर आए अरे, अर्को अन्यलता चुनावमा छ। किन चुनावमा जेनजीभन्दा पछाडि उहाँले जतिसुकै तर्क गरे पनि मेरो पपुलारिटी भने पनि अस्ति 6 गतेको काठमाडौँको आमसभाले पनि त्यो कुरोको सङ्केत गर्यो, उहाँले सोचे जस्तो भएन। भले मान्छेले भनेर एकदम जिरो लेभलमा गयो त्यो पनि होइन, तर ओलीजीले सोचेको अथवा पार्टीले सोचेको अथवा हाइकमान्डले काठमाडौँ एमालेको गति के छ भनेर काठमाडौँ हेर्न आऊ भनेर जुन ललकार गरेका थियो त्यो अनुसारको त भएन। चाहिँ अब सुन्नमा आए अनुसारमा चाहिँ स्थिति त्यति आकर्षक देखा परेन भन्दा त्यसको सङ्केत के पनि हो भने भोलिको चुनाव पनि हो।
परेन।
त्यो चुनावमा अब के हुन्छ भन्ने डर ओलीजीलाई लागेकै कारणले उहाँ चुनाव बहिष्कार गर्ने, त्योभन्दा सजिलो चाहिँ चुनाव बहिष्कार गरेर अब अहिले बहिष्कार गर्न त गाह्रो बन्दै आएको छ, किन काङ्ग्रेसले पनि बहिष्कार नगर्ने कुरो आयो, अब एक्लै बहिष्कार गर्दा अप्ठ्यारो परिन्छ भन्ने भावना पनि छ। अब त्यही भएर उनी संसद पुनर्स्थापना गर्न चाहिँ अदालतलाई फकाउने, धम्काउने अनि के के गर्दा अदालत आफ्नो पक्षमा आउँछ, पार्लियामेन्ट फर्काउन सकाइन्छ, त्यो दिशातिर उनी लागिरहेका छन्। त्यसमा पनि सायद उहाँको पकड त्यति बलियो गरी देखा परेका छैन। किन मलाई पनि के लाग्छ भने अदालत भनेको न्यायाधीश भनेको पनि यी नेपालकै मानसिकताका मान्छे हुन्, त्यो मान्छेभन्दा पारको देउता पनि होइनन्। अनि यो सबै दृश्य नदेखेको नबुझेको पनि छैन। अब जेनजीको आन्दोलन, अब यहाँभन्दा पहिलेका परिवर्तनका आन्दोलन 46 सालको आन्दोलन, राजा आफै निर्दलीय राजा थिए, सडक तातिपछि बहुदलीय हुन बाध्य हुनु पर्यो, संवैधानिक हुन राजालाई बाध्य हुनु पर्यो, सत्ता नछोडे पनि उनी संवैधानिक राजा हुन तयार भए र उनकै पछि आएका जम्मै पञ्चहरू बहुदलीय पार्टी खोलेर अगाडि आए। त्यो परिवर्तन स्वीकार्नु पर्यो। मा चाहिँ राजाले परिवर्तन स्वीकार्नु पर्यो, पञ्चले परिवर्तन स्वीकार्नु पर्यो, सहज रूपले उनीहरू अगाडि आए। 63कै कुरो गर्ने हो भने अझ त्योभन्दा पनि गम्भीर सबै दोष जति चाहिँ राजतन्त्रमाथि लगाइसकेपछि अब राजाले के ठाने भने योभन्दा अगाडि पनि जाने हो भने अझ रक्तपात हुन्छ, अझ रक्तपात भएपछि त्यसको जिम्मेवारी त म पनि हुनुपर्छ भन्ने सोचकै साथ राजाले गद्दी छोडेर बरु नागार्जुन जान तयार भए। अनि राजाका वरिपरि बसेका मान्छे यही गणतन्त्रात्मक संविधान मानेर चुनावमा आए, परिवर्तन त स्वीकारे। तर अहिले यो जेनजी आन्दोलन जुन आयो, अब यसमा के थियो भने अहिलेसम्मका परिवर्तनमा भन्दा नयाँपन के दिएको थियो भने 46 सालमा पनि परिवर्तन गर्ने शक्तिहरू नेता थिए।
काङ्ग्रेसका नेता, एमालेका नेता गणेशमान ती थिए, गिरिजा ती थिए, भट्टराई ती थिए, मनमोहन ती थिए, मदन भण्डारी ती थिए, सीपी मैनाली ती थिए, मोहन विक्रम सिंहहरू ती थिए। म चाहिँ अब यी सबै शक्ति चाहिँ बहुदलीय क्यारेक्टरमा थिए। अनि त्यस कारण अब 63मै भन्ने हो भने गणतन्त्र ल्याउने म हुँ भन्ने प्रचण्ड यहीँ थिए। अब त्यसका विकल्पका शक्तिहरू ओली यहीँ थिए, माधव यहीँ थिए। अनि यी सबैले चाहिँ बौद्ध ल्याएपछि हामी गणतन्त्र ल्याएपछि हामी देशलाई हाँक्छौँ भन्ने जिम्मेवारी थिए। तर अहिलेको यो जेनजी विद्रोह एउटा भावनात्मक विद्रोह भयो, यसमा नेतृत्व छैन।
नेतृत्व छैन।
चाहिँ यो उसले मलाई लाग्छ यो 18 वर्षको पछिल्लो गणतन्त्रात्मक स्थितिमा नेताहरूले पहिले हिजो के भने त्यो 18 वर्ष पहिले गणतन्त्र ल्याउने बेलामा गणतन्त्र आएपछि देश सुनौलो हुन्छ, गरिबी हट्छ, भ्रष्टाचार सकिन्छ अथवा देशमा समस्या कम हुन्छ अनि समृद्धि बढेर आउँछ, यो सपना जनताको बिचमा बाँडियो। कुरो ठिक उल्टो हो, समृद्धि आएन अनि देशमा गरिबी अझ बढ्यो, भ्रष्टाचार अझ बढ्यो, विदेश पलायन त अझ बढ्यो। त्यसमा त आर्थिक रूपले मात्रै होइन, मा चाहिँ शैक्षिक रूपले पनि देशमा पलायन त अगाडि आयो। देशको सर्टिफिकेटप्रति मान्छेलाई विश्वास भएन। यहाँका शैक्षिक संस्थाको सर्टिफिकेट भन्दा बाहिरको सर्टिफिकेटप्रतिको आकर्षण बढेर गयो। +2 पछाडि कानुनले रोकेर +2 सम्मका धेरै युवाहरू देशभित्र छन्, किन बाहिर गएर सजिलो गरी पढ्न पाइँदैन थियो। +2 गरेपछि त यहाँ नेपालमा युवाहरू बस्दै नबस्ने भए, बाहिर जाने ठुलो सङ्ख्या बाहिर जान्छ। अनि त्यो बाहिर गएको सङ्ख्या भित्र आउने समस्या अथवा एजुकेट भएर भित्र आउनेहरूले उतै बस्छ। यो पलायन त देशमा अगाडि आयो। यो गणतन्त्र कालको यो निराशाले मान्छेलाई यो भदौको जेन्जीको ठाउँमा पुर्यायो। अब हुन त अहिले मान्छेले के ठान्छन् भने केही केही मान्छेहरू चाहिँ यो जम्मै विदेशीको खेल हो भन्छन्। हामी हर कुरोलाई आफ्नो गल्ती नदेख्ने अनि विदेशीको खेलमा ढुक्क हुने र रमाउने जुन मनोवृत्ति छ यो चाहिँ, अनि भ्रष्टाचार यहीँ छ, गरिबी यहीँ छ, शैक्षिक पलायनता यहीँ छ।
अर्कालाई दोष लगाइदिने।
अब हुँदै हुँदै अन्तिममा आएर चाहिँ ओलीले यो सामाजिक सञ्जाल, यसो हेर्दा सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्थ्यो भन्ने कुरो जायज कुरो हो। तर एकैचोटि युवाहरूमा आएको फ्रस्ट्रेसनमा, सरकारप्रतिको आएको निराशामा यो चाहिँ जेन्जीको जुन खेलाउना थियो त्यहाँ यो सामाजिक सञ्जालको रूपमा जुन अगाडि आएको थियो, त्यसमा युवाहरू के थियो भने घर छोडेर साथीभाइ छोडेर सबै चाहिँ यो सामाजिक सञ्जालमा रमाउने जुन मनस्थिति आएको झ्यापत्तेलाई रोकिदिँदाखेरि मान्छे जुरुक्कै उठे। मान्छे देशभित्रकै कारणले जेन्जी अगाडि आयो। तर समस्या के थियो भने जेन्जीमा विद्रोह त्यहाँ आयो, तर त्यसमा सङ्गठनात्मक स्वरूप थिएन। त्यस कारण उनले सरकार मागेका थिएन। उनीहरूले जायज दुईटा कुरो मागेका थिए, एउटा संविधान संशोधन गर, एउटा भ्रष्टाचार नियन्त्रण गर। यी दुईटा कुरो भन्दा त्यसो कुरो माग थिएन।
यो अघि
तर उनीहरू मैले अलिकति सुन्नु, म चाहिँ त्यो चाहिँ युवाहरूको त्यो सोझोपनलाई सत्तामा बस्ने, खास गरी चाहिँ राष्ट्रपति, किन प्रधानमन्त्री त राजीनामा दिइहाले, अब राष्ट्रपति र अब सेना राजनीतिक इन्ट्रेस्ट राखेन।
हो
अब राष्ट्रपति र सत्ताबाट भित्र लुकेका नेताहरू, काङ्ग्रेस एमालेकै नेताहरूले ठ्याक्क खेलेर जेन्जीले जे कुरो भनेको थियो त्यसलाई हराएर चुनावमा गए। र अहिले सुशीलाजीको सरकार अब चाहिँ इतिहासमा एउटा नयाँ सरकार त आयो, दलभन्दा बाहिरबाट दल हुँदा हुँदै दुई तिहाईको सरकार हुँदा हुँदै युवाहरूले लखेटेको चाहिँ अवस्थाबाट दलदेखि बाहिरको सरकार त बन्यो। तर उसलाई चाहिँ जेन्जीले मागेको मागभन्दा अनौठो माग चुनाव गर्ने कुरो मात्रै उसलाई जिम्मेवारी लगाइयो। अब चुनावमा लगायो, अब त्यो संविधान सुधारको कुरो पनि हरायो। मुख्य जेन्जीको आन्दोलनको मुख्य माग भनेकै संविधान सुधार हो। यो 18 वर्षको संसदीय व्यवस्थाले देशमा धेरै अराजकता ल्यायो, राजनीतिको नाममा, डेमोक्रेसीको नाममा अराजकता आयो, भ्रष्टाचार सर्कियो, विदेश पलायन त आयो। त्यसकारण अब राष्ट्रपतीय पद्धति अथवा केन्द्रको शासक चाहिँ आम जनताले चुनेको, ठुलो सङ्ख्यामा चुनिएको, एउटा क्षेत्रबाट चुनिएको 5,000 10,000 मतदाताले छानेको प्रधानमन्त्री पद्धति भन्दा कमसेकम 50-60 लाख मतदाताले छानेको एउटा राष्ट्रपति अलिक गतिलो आउला कि भन्ने आशामा युवाहरूले त्यो माग गरे। त्यसलाई त चट्टै पल्टाएर सुशीला सिंहजीको सरकारलाई त निर्वाचन गर्ने मात्रै कुरो आयो, चाहिँ चुनावको मात्रै कुरो आयो।
चुनावको म्यान्डेट
अब निर्वाचन चुनाव मात्रै गर्ने कुरो पनि प्रधानमन्त्रीले पनि स्वीकार्नुभयो। त्यतिखेर जेनजीको बाहिर देखिएको नेताको रूपमा आएको हाम्रो चाहिँ काठमाडौँको मेयरमा चाहिँ उनले पनि त्यही कुरोलाई स्वीकारे र उनी प्रधानमन्त्रीमै सरकारमै आउन पनि मानेनन्। आखिर युवाहरूले त माग्या, उहाँ चाहिँ मेयरलाई नै मागेको थियो। म चाहिँ त्यो स्थितिबाट म अगाडि आएर सरकार जुन अगाडि आयो, अब त्यस कारण अब एउटा अन्योलता के आयो भने आन्दोलनले मागेको मागै एड्रेस नभइकन सरकार अगाडि आएछ। म चाहिँ अब यो सरकार यो अगाडि आइसकेपछि आखिर चुनावै हुने हो भने पनि जेनजीको आन्दोलन त पुरा हुँदैन।
भने मतलब जेनजीको माग एकातिर सम्बोधन हुन खोज्दैछ अर्कोतिर।
अर्को अब यो त्यही भएको हुनाले अब अहिले डर चाहिँ एमालेमा के छ भने यदि हुँदा हुँदै पनि चुनाव भइदियो भने, किन यो अहिले 18 वर्षको गणतान्त्रिक अवस्थाको जिम्मेवार भनेका तिनवटा नेता हुन्। काङ्ग्रेसको शेरबहादुर एउटा जिम्मेवार हो, एमालेको ओली अर्को जिम्मेवार हो, अनि त्यसै गरी चाहिँ प्रचण्ड अर्को जिम्मेवार हो। अब अहिले प्रचण्डैसँग जोडिनु पुगे माधव समेत गरेर चारजना नेता नै 18 वर्षका शासक हुन् र यो अहिलेको विकृतिको जिम्मा उनीहरूको हो, यो विदेशीको खेल होइन होला। जेनजी विद्रोह पछाडि कसले के खेल्यो पछाडिको कुरो भयो
यो जेनजी विद्रोहलाई चाहिँ यी प्रमुख चार राजनीतिक दलले, प्रमुख नेताले भन्नुहुन्छ, कति स्वीकार गरेका छन् परिवर्तनलाई क्या?
होइन। त्यही म भन्दै थिएँ। अब हिजो पञ्चायतमा गणतन्त्र आउने बेलामा राज परिवारले जे गल्ती स्वीकार्दै गयो त त्यसरी अहिलेका नेताहरूले यो 18 वर्षमा केही कमी भए म चाहिँ हामीले देशलाई विकास गर्न सकेनौँ, युवाहरूले उठाएको माग जायज थियो। अब हामीले यही गणतन्त्रको अर्को स्वरूप राष्ट्रपतीय पद्धतिमा जाउँ भन्ने कुरोमा नेताहरू सरकारबाट हटेर पनि गयो, जानुपर्ने थियो, सरकारबाट हटे। अब जेनजीको यो हाम्रो सुशीलाजीको सरकार आयो, सबै मिलेर हामी चुनावमा जानुभन्दा पहिले संविधान संशोधन गरौँ, संविधान संशोधनले राष्ट्रपतीय पद्धति ल्याउँ, अनि राष्ट्रिय पद्धति लिएर आएपछि कम खर्चिलो संविधान संशोधन गरौँ। किन यो अहिले जति पनि यो सङ्घीय शासन भनेर लिएर आएको छ, यो 1 लाखभन्दा बेसी राजनीतिक कार्यकर्तालाई राज्यले पाल्नुपर्ने यो सिस्टम छ। किन स्थानीय निकाय अनि बिचको प्रान्तीय सरकार, त्यहाँका सांसद र केन्द्रीय सरकार, केन्द्रीय सांसदका राजनीतिक मान्छे, कर्मचारीलाई छोडेर राजनीतिक मान्छे मात्रै 1 लाख मान्छेलाई जागिर खुवाउनु परेको छ, जसले गर्दाखेरि वर्षको 2 अरब 3 अरब बजेट डेफिसिटबाट पब्लिकबाट ऋण लिएर प्रशासन चलाउनु परेको छ अहिले। त्यस कारण यसलाई हटाउनको लागि त तपाईँले संविधान संशोधनमा जानुपर्छ, राष्ट्रपतीय पद्धति ल्याउनुपर्छ। देशमा डेमोक्रेसी ल्याउने हो, अराजकता ल्याउने होइन। यो अहिलेको डेमोक्रेसी त अराजकतामा छ, यो लुटमा छ, यो खसोटमा छ, मस्ती गरेर खानामा यो डेमोक्रेसी छ भने होइन। राज्य राज्यको रूपमा गएर राज्यका सेवकहरू राज्यका जिम्मेवारीमा बस्ने संस्कार देशमा डेभलप गर्नु पर्थ्यो, जुन आवाज युवाले उठाएको थियो। अब यो आवाज युवाले उठाउँदा उठाउँदै पनि त्यो आवाजलाई कुल्चियो, यो सुधारलाई उनले स्वीकारेनन्।
अब यो ती चारैवटा नेताले सुधारलाई, परिवर्तनलाई स्वीकार गरेको देखिएन, उनीहरू त्यहाँबाट त्यसलाई आत्मसात गरेको पनि देखिएन।
देखेन
भनेको मतलब चाहिँ नि त्योभन्दा पनि ठुलो विद्रोहको उनीहरू आमन्त्रण गरिरहेका छन्।
होइन। म त्यसैमा भन्दैछु, अझ भन्ने हो भने अब काङ्ग्रेसले पनि त्यही कुरो गर्यो। अब अहिले नेपाली काङ्ग्रेसमा सत्ता परिवर्तन, पार्टी सत्ता परिवर्तन गर्नु निम्ति देखिने हो कि जस्तो गरी शेरबहादुरले कार्यवाहक राष्ट्रपति कार्यवाहक सभापतिलाई तोकेर जानुभयो।
सभापति।
तर उहाँ बाहिर गएर अलिअलि बिरामी सिरामीको जुन जिउ धुलो टकटकाइसकेपछि फर्केर आएर उहाँलाई पनि के लागेको छ भने पार्लियामेन्ट फर्कियो, फर्किन्छ भित्र मनमा, पार्लियामेन्ट फर्केपछि प्रधानमन्त्री त मै हो, यो आशयमा उहाँ मन्त्रमुग्ध हुनुहुन्छ। उहाँलाई लागेको छ पार्लियामेन्ट फर्किन्छ, त्यही कारण उहाँ अधिवेशनै पर सार्ने, अनि अधिवेशन पर सारेपछि अध्यक्ष त पार्टी सभापति त आफू भइराख्ने, अनि पार्लियामेन्ट फर्क्यो भने त लार्जेस्ट पार्टीको नाममा चाहे सर्वदलीय सरकार बनोस् जे बनोस् मै हुन्छु प्रधानमन्त्री भन्ने कुरोमा उहाँ ढुक्क हुनुहुन्छ। त्यस कारण त्यही भएर उहाँ दोधारे नीति लिँदै उहाँ अधिवेशनको मिति पनि नतोक्ने, अनि यता त्यसपछि सभापति छोड्नुपर्ने कुरो पनि नआउने, अनि पार्लियामेन्ट फर्काउने कुरोलाई बाहिर अलिकति कमजोर कमजोर पार्ने र भित्रभित्र चाहिँ पार्लियामेन्ट फर्काउने कुरोमा आफ्नो कुरोहरू लागू गर्ने, अनि यता चुनाव पनि चाहिँ काहीँ पार्लियामेन्ट फर्केन भने चुनावमा त जानुपर्छ भन्ने कार्यकर्ताको प्रेसरलाई पनि लै लै अगाडि लिएर जाने। त यो हिसाबले काङ्ग्रेस पनि एउटा अन्यलतामा छ।
न ऊ अँगालो हालेर चुनाव भन्छ, न त अँगालो हालेर मान्छे पार्लियामेन्ट फर्काउने कुरो गर्छ। दुइटैमा ऊ लागेको छैन, दुइटैको फाइदा उठाउनमा ऊ लागेको छ। त्यसले गर्दा काङ्ग्रेस आफै अन्यलतामा छ। त्यो अन्यलताले मा चाहिँ अब भोलि कहाँ जाने हो, चुनाव भएन भने के हुन्छ, चुनाव भयो भने कसरी हुन्छ, चुनाव भयो भने काङ्ग्रेसको के पोजिसन हुन्छ, अब यो अन्यलता मात्रै उसले बोकाइराखेको छ। र अब त्यसै गरी यता वामपन्थीको अरू सेक्टरहरू भन्ने हो भने पुरा पार्टी पुनर्गठनको पनि एउटा रमिता भइरहेको छ। कतिवटा पार्टी, कतिवटा नेता आज कहाँ छन्, भोलि कहाँ जान्छन्। अब 8 3टा पार्टीहरूले एउटा मोर्चा बनाउने, अर्को चाहिँ 10वटा पार्टीहरूको प्रचण्डको मोर्चा बनाउने, एकातिर नेताहरू त्यो भनेका छन्, कार्यकर्ताहरू चाहिँ त्यहाँ असन्तोष भएर कता जानुपर्ने हो र बाटो खोज्या खोजेकै छन्। यो अन्यलता वामपन्थीमा अगाडि छ। त यसले पनि के देशमा एउटा स्थिरता ल्याइराखेका छैन।
भनेको
अब अर्को कुरो पनि के आइरहेको छ भने एकातिर यो सरकारकै कुरो पनि अन्यलतामा छ।
होइन, तिनटै पार्टीमा चाहिँ अन्यलता, उनीहरूले कुनै एउटा मोड लिन सकेका छैन।
भने यता अब अन्यलता म अर्को देख्छु। अब यता काङ्ग्रेसमा पनि अन्यलता छ, वामपन्थीमा पनि अन्यलता छ, एमालेमा पनि अन्यलता छ। अनि त्यति मात्रै नभएर उहाँ चाहिँ अब सरकारमै भन्ने हो भने अब एक त युवाहरूको मुख्य मागलाई नै छोडेर बनेको सरकार छ। अब त्यो सरकारमा पनि असमझदारी, अब उसको बेस भनेको त हिजो के देखिन्थ्यो भने युवाहरूको त जेनजीहरूको सपोर्टकै आधारमा यो सरकार बन्या हो। तर अब अहिले स्थिति के छ भने उहाँ म जेनजीले बनाएको भन्न पनि नसक्ने अवस्था, किन जेनजीले जे भन्यो त्यही मान्नु पर्यो, त्यो उहाँ मान्नुहुन्न। म चाहिँ अब यतापट्टि राष्ट्रपतिले बनाएको भन्ने हो भने बनाएको त राष्ट्रपतिले देखिन्छ कानुनमा। म चाहिँ अब राष्ट्रपतिले जे भन्यो त्यो नमान्ने, त्यति मात्रै होइन कि उहाँले अध्यादेश जारी गर्नुभयो यो निर्वाचन आयोगमा निर्वाचन प्रमुख आयुक्त नियुक्त गर्नुपर्नेछ, कि ठाउँै खालि चुनाव गर्नुपर्नेछ। चुनाव गर्नको लागि निर्वाचनको 5जनाको टोली त पुरा हुनु पर्यो, त्यो 5जनाको टोली छैन। अब अध्यादेश नल्याइकन त्यो नियुक्ति हुँदैन, किन अहिले पार्लियामेन्टका पुरै त्यो संवैधानिक परिषद पूर्ण रूपमा छैन, किन इलेक्टेड प्रधानमन्त्री पनि छैन, विपक्षी दलको नेता पनि छैन, अनि संसदका त दुइटै छन् के अरे।
छैन,
अब त्यो हुँदाखेरि कोरम पुग्न गाह्रो हुन्छ। त्यो भएको उहाँले अध्यादेश ल्याएर निर्वाचन नियुक्त गर्न खोजेको राष्ट्रपति त्यसमा पोजिटिभ छैनन्। अब राष्ट्रपतिकै काम पनि के भयो भने अब निर्वाचनलाई सहज बनाउने भन्दा पनि निर्वाचनमा खुट्टो टाङ अड्याएर निर्वाचनको अप्ठ्यारो स्थिति सिर्जना गर्न राष्ट्रपति नै लागेका छन्। त अब एकातिर सरकारलाई त्यो अप्ठ्यारो परेको छ भने अर्कातिर जेनजीहरूकै सपोर्ट मसिना मसिना कुराहरू अब प्रधानमन्त्रीको मुख्य सचिवले के आफ्ना मान्छेहरूलाई नियुक्ति गर्नु हुँदैन थियो, मतलब राम्रो थिएन। त त्यत्तिकै भरमा अब सरकारप्रतिको विकर्षण सुरु भएको छ। अब राजीनामा पिएको राजीनामा मागेको छ, त्यति मात्रै त ठुलो भएन। म चाहिँ ठुलो कुरो के हो भने राष्ट्रपति समक्ष 14-15वटा जेनजीका ग्रुपहरू राजीनामा मागेर अगाडि आएछन्। यसले पनि एउटा अन्यलता लिएर आयो। अब राष्ट्रपतिले जेनजीको कुरो मान्ने कि अब जेनजीको कुरो मानेर सुशीलाजीले राजीनामा दिने कि, यी सबै कुरोलाई तोडेर म चुनावमा जान्छु भन्ने, चुनावमा जाँदाखेरि जेनजीले पनि साथ नदिने, पार्टीले पनि साथ नदिने, चुनाव हुने कि नहुने, एउटामा चाहिँ समस्या माथिको समस्या अर्को थपियो।
चरम अन्यलता।
जसले गर्दाखेरि त मलाई त के लाग्छ भने सबै कुरोले देशमा एउटा अन्यलता लिएर आउने, एउटा अस्थिरता लिएर आउने कुरोमा अगाडि गरेर त्यसमा पनि अब भित्री कुरो एमाले र काङ्ग्रेस दुइटैको चुनाव हारिन्छ भन्ने मकसद हो।
अहिले चाहिँ
त्यस कारण उनीहरू अन्यलता, चुनाव हार्नुभन्दा त चुनाव नभएर जे जे आउँछ आओस्, यो परिणाम काङ्ग्रेस एमालेको भित्री मन आयो।
हार्नुभन्दा
चुनाव हार्नुभन्दा यो चुनाव नभएपछि जे आउँछ म चाहिँ त्यही आओस् भन्ने कुरोमा उनीहरू छन्।
जेसुकै होस् भनेको सबैमा अन्यलता नि, राष्ट्रपतिदेखि लिएर जेनजीसम्ममा अन्यलता, सरकारमा पनि अन्यलता।
राज्य चलाउने राज्यका नेता, राज्यका जिम्मेवार, किन प्रधानमन्त्री पहिले नभएपछि त राष्ट्रपति भए
यो अन्यलताले चाहिँ नि अघि यहाँले भनिदिनुहुन्थ्यो नि, मैले त एउटा ब्ल्याक होलको पो स्थिति देख्दैछु भनेर। त्यो एउटा त्यस्तो असमञ्जस्यतापूर्ण वातावरणमा त जो बलियो छ, जो सङ्गठित छ, त्यही आएर राज गर्छ नि फेरि, होइन? त्यो त डरलाग्दो पक्ष हो नि।
होइन। अब मैले त के देख्छु भने यो भोल्युम भ्याकुम भइसकेपछि के आउँछ? अब मान्छेले एउटा कल्पना गर्छन् कसैले राजा आउँछ, अब कसैले कल्पना गर्छन् सेना आउँछ, अब कसैले कल्पना गर्छन् विदेशी हस्तक्षेप हुन्छ। यस्ता कल्पनै कल्पनाले देश त भरिया छ, ठ्याक्कै यही हुन्छ भन्ने सक्ने अवस्था त छैन।
त अवस्था चाहिँ कति छ भने यो निर्वाचन ठुला दलको आशयले पनि निर्वाचन सम्भव छैन, किन उनीहरू लागेका छैनन् त्यसमा। अहिलेसम्म त एमाले पार्टी दर्ता पनि गरेका छैन, भोलि पार्टी दर्ता त गर्ला। अब त्यो नभएर पछि अब एमाले र जेनजीको बिचको आक्रोश पनि बाहिर बढ्दै आएको छ। जस्तो अहिले तराईबाट जसरी आएको छ, तराई प्रान्तमा नै काङ्ग्रेस र तराईका अरू पार्टी र एमाले बिचको द्वन्द्व चर्किँदो अवस्थामा छ। यी सबै कुरोले गर्दा एउटा अस्थिरता निम्ताइराखेको छ। त यो अस्थिरताले चुनाव हुन्छ भन्न पनि सकिने अवस्था छैन।
यो अस्थिरताले ल्याउँछ चाहिँ के?
अब यसले ल्याउँछ एउटा भ्याकुम र मलाई लाग्छ एकचोटि एउटा फेरि ठुलो विद्रोहको वातावरण देशमा बनाउँदैछ। किन जहाँ असन्तोष आयो, सरकार राख्ने कुरोको पनि असन्तोष, फ्याँक्ने कुरोको पनि असन्तोष, अनि यता पार्टीहरू चुनावमा जाने कुरोको पनि असन्तोष, अनि पार्टी र जेनजी बिचको पनि असन्तोष, जेनजी र सरकार बिचको पनि असन्तोष, यी सबै असन्तोषमा यो सरकारको मात्रै आदेशलाई, किन सरकार त कति कमजोर छ भने पुरा क्याबिनेटसम्म पनि त्यहाँ अहिले 2 महिना हुँदा पनि क्याबिनेट पुरा हुन सकेका छैन। अब जो जो क्याबिनेटमा आएको छन् त्यो पार्टी खोल्ने भनेर अगाडि गइराखेका छन्, तिनले पनि राजीनामा दिने होला। अझ 10 जना कतिमा मन्त्री घटेर आएर 7-8 जना पुग्ने स्थिति छ। त यस्तो अवस्थामा प्रशासन चलाउने चाहिँ प्रधानमन्त्रीलाई धौधौ भइरहेको बेलामा अनि फेरि आन्दोलन पनि उठ्यो भने, अहिले आन्दोलन उठ्यो भने त पुलिस प्रशासन पनि कमजोर छ। जस्तो अहिले आन्दोलन गर्छु भन्ने बित्तिकै दुर्गा प्रसाईसँग सरकारले वार्ता गर्न जानु पर्यो, व्यक्ति व्यक्तिसँग वार्ता गर्न गएर मा चाहिँ जानुपर्ने अवस्था भनेको त राज्यको कमजोर अवस्था न हो। त्यो कमजोर अवस्थामा त्यहाँ गएर अहिले दुर्गाजी त्यहाँ जेलबाट छुट्दा नछुट्दै म चाहिँ उनले आन्दोलनको उनले पनि सबसाइड गरे। अब एउटा आन्दोलन उठ्छ भन्ने एउटा आग्रह थियो दुर्गाको, त्यो पनि सिद्धियो। म चाहिँ अब एउटा देशको अग्रगामी सोचको बाटा त सबैभन्दा भएको छ। अनि अब यसमा कतिखेर फेरि हिजोको 24 गते देशमा दोहोरिन्छ भनौँ, 24 गते दोहोरिने सम्भावना अगाडि छ। त्यसभन्दा पछाडि त सेना आउनुभन्दा अर्को विकल्प देशमा छैन। सेना आएर के हुन्छ त्यो मात्रै समस्या हो। म चाहिँ अब कि त यी नेताहरूको बुद्धि आउनु पर्यो, यी बुद्धि आएर सबै मिलेर जे जे हुन्छ चुनाव हार्नु जित्नु जे हुन्छ सबै मिलेर चुनावमा जाउँ भन्ने कुरो आयो भने एउटा विकल्प हो। किन चुनाव पछाडिको पार्लियामेन्टले के गर्छ त्यो अर्को कुरो भयो। त्यो
तर चाहिँ फेरि यो भ्याकुम भयो भनेदेखि त्यस्तो खालको खालीमा चाहिँ नि सेना आउला। अस्ति देख्यो नि त 24 गते के भयो, त्यसपछि सेनाले के गर्यो, केपी ओलीजी भाषण गरे हुन्छ, 6-7 दिन त मेरो हातमा मोबाइल नै थिएन, मसँग सम्पर्क कसैसँग हुन सकेन भनेर अरूको पनि त्यही हालत छ। त उनीहरूलाई यो कुराको हेक्का त होला नि, सेनाले लिँदैला हामीलाई फेरि चाहिँ भोलि समस्यामा पार्देला भनेर।
होइन, अहिले पनि मलाई के लाग्छ भने नेताहरू अहिले ओलीजी आफूलाई 72 भन्दा यताको ओली ठान्दैनन्। 72तिर उहाँ संविधान घोषणा भएपछि इन्डियाले नाकाबन्दी गर्यो। त्यो नाकाबन्दी पछाडि उहाँ आम जनताको सपोर्टमा ओलीले धेरै हदसम्म पाउनुभयो, राष्ट्रवादी भनेर मान्छेले भने र उहाँको ओलीजीको पपुलारिटीको क्लाइमेक्स पनि बन्यो। अब त्यतिखेर उनका बोलीले चाहिँ देश एक किसिमको थर्कमान पनि थियो। अब स्थिति अहिले पनि उनी आफू त्योभन्दा पनि उचाइमा गए भन्ने लागेको छ। तर अहिले मलाई लाग्छ उहाँ त्योभन्दा पनि माथि उचाइमा होइन कि त्योभन्दा जति उचाइमा जानुपर्ने त्यति गहिराइमा जानुभयो उहाँ। किन त्यही भएर त उहाँ चाहिँ दुई तिहाईको सरकार हुँदाहुँदै सरकारबाट भाग्नुपर्ने स्थिति आयो। किन त्यो भाग्नुपर्ने स्थिति त उहाँले आफै निर्माण गरे। उहाँ अहिले के भन्नुहुन्छ भने त्यो जम्मै विदेशीका खेल हुन्, विदेशी बन्दुक पड्किए। त्यो विदेशी बन्दुक पड्किने त्यो स्थिति आउँदा त्यहाँदेखि यताका सरकारले अथवा सेनाले विदेशी शक्ति देशभित्र आएको थियो त भन्दैन कसैले पनि, त्यो कुरो पत्याउँदैन कसैले पनि, होइन पनि। तर उनी सबै विदेशीलाई दोष लाएर आफ्ना कमीहरू खोतल्ने कुरोमा अहिले पनि उनी छैनन्। अनि उल्टै के गर्छन् भने अब यो चुनाव हुन सक्दैन, यो सरकार अवैध हो, यो अवैध सरकार चुनाव हुन सक्दैन, अवैध सरकारले गरेको चुनाव म भोग्दिनँ भन्ने अब के हुन्छ त? अब वैध त उहाँ पनि होइन, अब उहाँ फ्याँकिसक्नु, उहाँले राजीनामा दिइसक्नुभयो
भनेपछि यी तिनटै नेतालाई चाहिँ नि यो कुराको हेक्का छैन कि भ्याकुम भयो भने हामी सबै बढाइदिन्छौँ सिद्धिन्छौँ भन्ने।
होइन। त्यो त्यति चेतना भएको भए त यो गति नै आउँदैन थियो। जस्तै राजाले हिजो 63 के 46मा 63मा जे जति बुझे त्यति बुझ पनि यिनीहरूमा त्यहाँ त्यसको 10% पनि आएन क्या। चाहिँ राजाले के बुझे भने योभन्दा अगाडि गयो भने देश पनि डुब्छ, अनि पारिवारिक रूपले म पनि डुब्छु। राजाले त्यो बुझे, सरक परिवर्तन स्वीकार गरिदिए, चाहे त्यो परिवर्तन एकदम मन खुसीले भन्दा पनि दबाबले त दबाबले नै हो, त दबाबलाई पनि स्वीकार्नु त पर्यो नि दबाबको एउटा मात्रामा।
उनी यद्यपि उनी पन्छिए,
अनि राजा पन्छेर यी देशभित्र गणतन्त्र मानेर देशभित्र बसे राजा, त्यो सुधार्ने हैसियत, त्यो चाहिँ परिवर्तन स्वीकार्ने चिन्तन त राजामा आयो, त त्यति पनि यी नेताहरूमा आएन। अब यो जेनजीहरूले भनेको कुरा त राजाले हिजो स्वीकारेको कुरोभन्दा धेरै सजिलो थियो, किन राजाले त गद्दी छोड्या हो।
यिनीहरू हो, यिनीहरूको त त्यो पनि
यहाँ त यो अहिलेको गणतन्त्र फ्याँक भनेर जेनजीले भनेको थिएन।
यो तिनटै नेताले चाहिँ नि यति कुरा नस्वीकार्नुको कारण चाहिँ के? उनीहरू किन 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 म त मस्त छन्।
होइन, उनलाई नस्वीकार्ने कारण चाहिँ मलाई के लाग्छ भने स्वीकार्ने बित्तिकै परिस्थिति चेन्ज हुन्छ, देशको परिस्थिति चेन्ज हुन्छ, नयाँ सरकार आउँछ। नयाँ सरकार आएपछि हिजोका कुराहरू खोतल्छ, भ्रष्टाचारका कुराहरू खोतलिन्छ। अनि भ्रष्टाचारका कुरा खोतलिँदा यी तिनटै पार्टी अथवा चारै नेताका भ्रष्टाचार सबभन्दा धेरै छन् देशमा, होला अरूतिर पनि होला। चाहिँ अब त्योभन्दा पनि काङ्ग्रेसमा शेरबहादुरको फ्यामिलीको कुरो, ओलीको इर्द गिर्द उहाँको टिमको कुरो, माधवको टिमको कुरो, प्रचण्डको टिमको कुरो का जुन भ्रष्टाचार खोजियो भने यिनीहरूका बाहिर घुम्ने दिन सकिन्छन् र जेलमा रुङ्ने दिन मात्रै अगाडि आउँछन्। त्यो कुरो उनले बुझेको छ, उनले बुझेको कुरो चाहिँ यो हो। त्यही भएर उनीहरू के चाहन्छन् भन्दाखेरि यो स्थिति, यो सुधारको स्थिति, संविधान सुधारको स्थिति नआओस्। संविधान सुधार आयो भने सबभन्दा पहिले हामीले जाने भन्ने ठाउँ चाहिँ अहिले नै निश्चित भइसक्यो, त्यो जेलै हो। त्यो कुरो लागेरै उनीहरू यो परिवर्तन स्वीकार्दैनन्। अब यो परिवर्तन साँच्चीकै जे हुन्छ हुन्छ भनेर स्वीकार्ने हो भने त अब संविधान सुधारमा जानु पर्थ्यो। हिजै काङ्ग्रेस र एमालेको सरकार बन्दा पनि त संविधान सुधार गर्ने भने त एजेन्डै थियो नि। त्यो एजेन्डा पनि त ओलीले आफ्नो शासनकालभरि त त्यसलाई उकाउने कुरै गरेन, उल्टै 86मा मात्रै संविधान संशोधन हुन्छ भने। जेनजीको यत्रो आन्दोलन बाहिर आइसकेपछि हामीले त हिजोदेखि नै भनेका थियौँ, विभिन्न परिस्थितिले संविधान सुधार गर्न सकिएन। अहिले युवाहरूले पनि भने अब संविधान सुधार गरौँ भनेर उनी किन आउँदैन?
अब
उनी त्यसरी आउने, काङ्ग्रेस त्यसरी आउने, प्रचण्ड त्यसरी आउने भनेर संविधान सुधारको खाका निकालेर लो संविधान सुधारको एउटा टोली बनाऊ अहिले नै भन्ने हो भने पार्लियामेन्ट नभएर पनि मैले देखेँ 46 सालमा राजा महेन्द्रले, वीरेन्द्रले त्यो कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनाएर त्यो अन्तरिम सरकारलाई विधायिका अधिकार दिएको थियो।
वीरेन्द्रले
तिमी यो आयोग बनाऊ, आयोग बनाएर संविधान सुधार गर, त्यो सुधार गर्ने संविधानलाई म स्वीकार गर्छु भने राजाले। अहिले त्यही कुरो राष्ट्रपतिमा राखेर राष्ट्रपतिले मार्फत राष्ट्रपति त चुनि, हिजोकै संविधानले चुनेको राष्ट्रपतिले संविधान सुधारको निम्ति यो मन्त्री परिषदलाई विधायिका अधिकार दिने हो भने उसले 5 जनाको संविधान सुधार, मलाई त के लाग्छ 15 दिनमा संविधान सुधार गर्न सकिन्छ। म चाहिँ निश्चित राष्ट्रपतीय पद्धतिमा यसरी यसरी लाने भनेर खाका दिने हो भने त्यो संविधान सुधार 15 दिनमा हुन्छ।
यदि
15 दिनमा संविधान सुधार भएर त्यो संविधानलाई राष्ट्रपतिले अहिले ओके गर्ने अनि सुधारिएको संविधान अनुसार चुनाव गर्ने, चुनाव गरेपछि आएको पार्लियामेन्टले त्यसलाई अनुमोदन गर्ने। किन यो सामान्य रुट होइन, यो त आन्दोलनको रुट हो। किन आन्दोलनको रुट त हिजो 46 सालको आन्दोलनमा पनि कुनै राजाको निर्दलीय सिस्टमले ल्याएको कुरो होइन, आन्दोलनले ल्याएको थियो।
आन्दोलनले
त्यसको 63मा भन्नुहुन्छ भने त अब त्यो 46 का 47को संविधानमा राजतन्त्र अपरिवर्तनीय भनेर लेखाएको थियो। त्यो अपरिवर्तनीय राजतन्त्र सडक तातेपछि त फ्याँकियो नि त, राजतन्त्रै फ्याँकियो, त्यो कुनै संविधानले फ्याँकेन, आन्दोलनले फ्याँकेको थियो।
आन्दोलनले फ्याँक्यो,
चाहिँ अहिले पनि यो जेनजीको आन्दोलनले संविधान सुधार गर्न सक्थ्यो, सक्छ, अहिले पनि सक्छ।
तर
तर त्यो नेताहरूको मकसद चाहियो, नेताहरूको मनसाय चाहियो।
त्यहाँ नपुगिकनै पुरानै संविधान र पुरानै निर्वाचन प्रणाली अनुसार चुनाव गराउनेतर्फ मात्र
अनि उनीहरूलाई के छ, संविधान बनाउने भनेको यी चारजनाले, उनीहरूको सुर चाहिँ काङ्ग्रेसको नेता, एमालेको नेता अनि माधव अनि प्रचण्ड, यी चारजना मिलेर संविधान आफ्नो अनुकूलको बनाउने।
एमालेको।
हिजो पनि त्यही गरे।
यो
अब अहिले पनि उनीहरू के चाहन्छन् भन्दा त्यो संविधान सुधार कमिटी त उनीहरू चारजनादेखि बाहिरको बन्छ।
अहिले चाहिँ तपाईँको यदि चुनाव हुँदैन, चुनाव हुन सक्ने वस्तुगत आधार छैन भनेर यहाँले जुन व्याख्या गर्नुभयो नि, त्यसो भए ओलीजीले भने जस्तो संसदको पुनर्स्थापना हुन सक्छ?
संविधान संसदको पुनर्स्थापना एक त मलाई लाग्छ अब यो परिस्थिति बस भन्ने हो भने अदालतले गर्दैन। किन अदालत भनेको मैले अघि पनि भने हाम्रै नेपाली मान्छेहरू मध्येका न्यायाधीश हुन्। परिस्थिति उनले पनि बुझिया छ।
किन त्यसो गरियो भने जेनजी त्यसलाई स्वीकार्दैन भन्ने कुरो उनीहरूलाई थाहा छ। युवाहरूले नस्वीकार्ने बित्तिकै फेरि अर्को रोष आउँछ, जुन रोष चाहिँ न्यायाधीशकै विरोधमा आउँछ भन्ने कुरो उनीहरूले राम्ररी बुझेका छन्।
मतलब थेग्न सकिन्न भन्ने उनीहरूलाई।
चाहिँ त्यसो भएको हुनाले आवश्यकताको सिद्धान्त अनुसार उनीहरूले अब के त्यसलाई भनेर सुल्टाउँछन्, कि त निर्णय नै दिँदैनन्, निर्णय पछि लान्छन्, कि त अहिले यो कुरो चाहिँ आवश्यकताको सिद्धान्त अनुसार चुनावको प्रक्रियामा जानु नै ठिक छ भनेर भनिदिन्छन्। एउटा कुरो त मलाई त उल्टाउने काम अदालतले गर्छ जस्तो लाग्दैन। यदि अदालतले यो संविधान पार्लियामेन्ट फर्काइदियो भने त्यही कारणले देशमा अर्को रक्तपात हुन्छ। त्यो रक्तपात न्यायाधीशहरूले थाम्न सक्ने स्थिति बन्दैन। अनि मलाई त्यति न्यायाधीशहरूले बुझ्या छ भन्ने मलाई लाग्छ, किन मैले त्यो धेरै कुरो न्यायाधीशलाई किन भनौँ भनेर नभन्या हो भन्छ। तर मलाई लाग्छ न्यायाधीशले त्यो कुरो बुझ्छन्, किन स्थिति देशको तरलता अनि देशको यहाँ अशान्ति कुनै पनि भरपर्दो न नेता भरपर्दो छन्, न अहिले आएको सरकार स्थायित्वको छ, किन सरकारको त जगै छैन, क्याबिनेटै बनाउन सकेका छैन। अब युवाहरू सङ्गठितै छैनन्, एउटा स्वरमा छैनन्। अब यो अवस्थामा अनि अदालत चाहिँ अचानक रूपमा उभियो भने अनि त्यहाँका 10-15 जना न्यायाधीशले देश धान्न सक्छौँ भन्ने कुरो त आउँदैन। त्यति उनीहरूले बुझ्छन्, किन अदालत फर्किन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अदालतले त्यत्रो हिम्मत गर्छ भन्ने
त्यो हिम्मत पनि गर्दैन, त्यो उसको व्यवहार किन परिवर्तन ल्याउने अदालतले होइन।
ओलीजीले किन चाहिँ पुनर्स्थापन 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 भनिराख्नु भयो?
होइन, उनले उनको त्यो भन्ने मेरो भनाइबाट न्यायाधीशहरू दङ्गदास हुन्छन्, मैले भने पत्याउँछन् भन्ने एउटा लाग्यो। अर्को कुरो त पुनर्स्थापना भयो भने मेरो हिजोकै राज आउँछ। म चाहिँ पुनर्स्थापना भयो भने संविधान संशोधन पनि गर्नु परेन। अब होइन पुनर्स्थापना भएन भनेर विद्रोह भयो भने त यो सारा पोल खुल्छ अनि हाम्रा दिन पनि सकिन्छन्।
सकिन्छ।
यो डरले मैले त सारा भने यो सिस्टम परिवर्तन भयो भने नेताहरूलाई यो 18 वर्षका अग्रिम शासक गणतन्त्रकालका शासकहरूलाई डर नै के छ भने त्यो सबै हाम्रो भेद खुल्छ, हामीले गरेका नराम्रा कामहरू जनताले थाहा पाउँछन् अनि त्यसको कारवाही हामीमाथि हुन्छ। त्यसकारण अब करिब करिब प्रचण्ड चाहिँ अब अलिक बाठो भएर म चाहिँ जेनजीको नेता हुँ भन्नतिर लागेका छन्। अब जेनजीले पत्याउँछन् कि पत्याउँदैनन् त्यो अर्को कुरो भयो। अब जेनजी त म त जेनजी नै हो, म चाहिँ कुनै जमानामा विद्रोह त जेनजीको ल्याउन खोजिएको थियो। ठिक्क माओवादीको आन्दोलन र जेनजीको विद्रोह उस्तै उस्तै भयो क्या। माओवादीले पनि जे गर्न खोजेको थियो पछि गएर आफै खाएर अगाए। देशमा आएर त उनले हिजो जनयुद्धमा भनेको कुराको 1% पनि लागू गरेनन्।
गरेनन्।
भन्छ त्यो 1% लागू गरे भने 1% चाहिँ राजा हटाए। अब 99% त केही पनि गरेनन् भन्छ माओवादीको। अब अहिले जेनजीको पनि के हो भने उनीहरूको त लिडरसिपै थिएन, उनीहरूले पवित्र रूपले उनले सत्ता खोजेकै थिएनन्, खोजेको सुधार मात्रै थियो। अब त्यो सुधार मात्रै गरे हुनाले उनीहरू बबुरा युवाहरू भए, आशा राम्रो थियो, तर उनले भनेको कुरो कसैले गरिदिएन, जसले गर्दा माओवादी आन्दोलन जसरी असफल भयो जेनजीहरूको विद्रोहलाई पनि त्यस्तै असफल बनाएर एउटा विद्रोह हो, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने ठाउँमा ओलीको ट्युनिङ त के हो भने पार्लियामेन्ट फर्काएर यी जेनजी भनिएका युवाहरू सबैलाई जेल हाल्ने हो, उनको सुर त्यो हो।
अब त्यस
म चाहिँ त्यसो गरेपछि त चाहिँ अनि यो विद्रोहको नामो निशानै रहेन, अनि हामीमाथि कारवाही हुने कुरै रहेन।
रहेन।
उनी त्यो ठान्छन् त त्यो शब्द त उनले भनेका छैन, तर उहाँका वरिपरिका मान्छेहरूले जेनजीहरूलाई तथा नाम गाली गर्न थालेको विषयबाट त्यो कुरो प्रष्ट हुन्छ किन जेनजीको विरोधमा नेताहरू छन्।
यदि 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 त्यो एउटा यदि त्यो भ्याकुम भयो भने अब अहिलेको कर्मले त भ्याकुमकै कल्पना गर्दछ नि त होइन, यो पनि हुँदैन त्यो पनि हुँदैन त्यो पनि मान्दैन भनेपछि आउने के त, भ्याकुम नै हो। त्यो भयो भने अघि यहाँले भन्नुहुन्थ्यो त्यति बेला चाहिँ नि आउने भने चाहिँ सेना नै हो भनेर। सेना आयो भने के हुन्छ?
सेना आएपछि मैले देखा त्यसका दुई तिनवटा पक्ष हुन्छ। अब सेना आयो, अन्तर्राष्ट्रिय परिस्थिति पनि मिल्यो भने राजा आउन सक्छ सेना आएपछि, त्यो एउटा सम्भावना छ। किन सेनालाई साथ चाहिँ किन उत्तर दक्षिणले नदिएसम्म सेना एक्लैले राजा ल्याउने हिम्मत गर्दैन। किन गर्ने भए त अस्ति पनि गरिहाल्थ्यो नि। किन 24 गते बेलुका 24 गतेदेखि 27 गतेसम्म त सेनाले जे भन्यो त्यही स्थिति भइराखेको थियो। 24 गते सेना सडकमा आएपछि त देश त सेनाकै पकडमा थियो, नेताहरू जम्मै सेनाका पकडमा थिए, झन्डै 100 कि 200 160 कति नेताहरू सेनाको पकडमा थिए।
हो।
मा चाहिँ कुनै प्रशासन ठप्प थियो। त्यतिखेर सेनाले चाहिँ एउटा भाषण दिएको भए जे भाषणमा आउँथ्यो त्यही कानुन हुन्थ्यो। तर सेनाले त्यसो गरेन। सेनाले हाम्रो ड्युटी भने सुरक्षा मात्रै हो भन्यो।
उसले सुरक्षा कन्ट्रोल गरेर सिभिलियन सरकार बनाउने कुरोमा युवाहरूको पनि त्यही सपोर्ट भयो। अनि त्यतिखेर नेताहरूले पनि अब मार्छन् कि क्या हो युवाहरूले भन्ने डरले उनीहरूले पनि गैर संसदीय सरकार बनाउन माने, व्यक्तिलाई माने मानेन, तर सिस्टमलाई त ओलीको लेखेको चिठीबाट पनि गैर संसदीय सरकार बनाउने कुरोमा ओलीको सपोर्ट छ। सुशीलाले नाम त लेखाएको छैन, सुशीला नै चाहिन्छ भनेर भनेको छैन, तर उहाँको चिठीको सार के देखिन्छ भने जस्तो सुको सरकार बनाएर अहिलेको अन्यलतालाई हटाउनुपर्छ भन्ने टाइपमा ओली पनि आयो, शेरबहादुर काङ्ग्रेसको पनि त्यही कुरो आयो, माओवादीको पनि त्यही कुरो आयो। र हिजो त्यो कुरो गरेपछि अब त्यो कुरो गरेर यहाँ अगाडि आइसकेपछि अब यसलाई सुधारको बाटोमा उनीहरू अगाडि नजाने स्थिति आइसकेपछि त अब एउटा भन्छ अन्यलता आएको छ। त यो अन्यलताले मलाई के लाउँछ भने अब भोलिमा चाहिँ यहाँ यो स्थितिले ल्याउँछ एउटा अब आन्दोलन ल्याउँछ, एउटा विद्रोह ल्याउँछ। सडक नतातिकन त यो यस्तै केही पनि हुँदैन। अब एकछिन सडक तात्दै तातेन भने सुन्न, चुनाव पनि नहुन सक्ने, सडक पनि नतात्ने भयो भने म चाहिँ मलाई त फागुनमा 21 गते सुशीलाले राजीनामा दिइसकेपछि अर्को सरकार बन्ला, यो सजिलो बाटो, तर यो सम्भावना छैन।
मतलब होइन,
भने चाहिँ चुनाव नहुने सडक नतात्ने दुईवटा कुरो सँगसँगै जाँदै जाँदैन। चुनाव नहुने सडक तात्छ अथवा पार्लियामेन्ट फर्केपछि सडक तात्छ। सडक तातेपछि देशमा अहिले भएको यो अवस्था चकनाचुन्न हुन्छ। त्यो चकनाचुन्नपछि देशमा अशान्त हुन्छ। त्यो अशान्तलाई कन्ट्रोल गर्ने भनेको भरपर्दो शक्ति भनेको सेना बाहेक अर्को छैन।
सेना।
सेनै आउँछ। अब सेना आएपछि सेनाले कि त अघि मैले भने सेना आएपछि उत्तर र दक्षिणको पनि सपोर्ट भयो भने सेनाले राजा ल्याउन सक्छ। यो पनि कल्पना हो, मैले सेनासँग बुझेर भने होइन। म चाहिँ एउटा तर्क के हो भने सेना सधैँ नेपालको सेनाले बर्माको जस्तो, थाइल्यान्डको जस्तो अथवा पाकिस्तानको जस्तो शासनै गर्ने ठाउँमा नेपाली सेनाको चरित्र छैन। अनि त्यो नभएको हुनाले त उसलाई त सिभिल सरकारलाई त बुझाउनै पर्यो। त्यो सिभिल सरकार बुझाउनको लागि कि त उसले पहिलो उसको आड आएको हुनसक्छ, उत्तर र दक्षिणले सपोर्ट गर्यो, उत्तर र दक्षिणको कुरो पनि मिल्यो भने राजा ल्याउन सक्छ उसले, एउटा सम्भावना। अब अर्को त्यो सम्भावना भएन भने अब सेनाले नै बर्मा टाइपको सरकार बनाउन सक्छ, सेना ब्याकमा बस्ने अनि बाहिर सेनाको आडको सरकार बन्ने सम्भावना पनि अर्को आउँछ। किन सजिलो गरी अब यो अहिलेको डेमोक्रेसी जस्तो छ अराजक, यस्तो अराजक डेमोक्रेसी सेनाले सजिलो गरी स्थापित गर्दैन।
जस्तो अहिले सजिलो गरी चाहिँ जस्तै
अनि होइन, यो दोस्रो विकल्प भयो। अब तेस्रो विकल्प भनेको केही नलागे अब सेनाले नै 2-4 वर्ष शासन गर्ने स्थिति पनि आउन सक्छ। किन यी नेताहरूको मूर्खाइले सजिलो दिन अगाडि आउँछ जस्तो मलाई लाग्दैन। अब राजै आएर पनि अब एउटा सम्भावना के हुन्छ, राजा ल्याए भने अन्तर्राष्ट्रिय प्रेसरले काङ्ग्रेसले राजतन्त्र स्वीकार्ने पनि दिन आउन सक्छ। काङ्ग्रेसले राजतन्त्र स्वीकार्ने चाहिँ एमाले स्वीकार्छ, त्यो स्थिति पनि दोहोरिन सक्ने सम्भावना चाहिँ म देख्छु।
काङ्ग्रेसले स्वीकार्यो भने एमाले होइन,
पहिले आन्दोलन हुन्छ, भ्याकुम हुन्छ, भ्याकुममा सेनाले राजा ल्याउँछ, राजा ल्याएपछि उत्तर र दक्षिणको प्रेसरमा काङ्ग्रेसले राजतन्त्र स्वीकार्ने, एउटा पार्टीले स्वीकारेपछि अर्को पार्टी काङ्ग्रेस एमाले छ। अब एमालेको पनि नेतृत्व जो आए पनि चाहिँ अब त्यसले पनि स्वीकार्न, किन हिजो मनमोहनजीको बेलामा त राजतन्त्र मातातै सरकारमा गएको एमाले हो।
प्रचण्डजी चाहिँ अहिले त प्रचण्ड बाबुरामहरू पनि छन् नि।
अनि अब यिनीहरू प्रचण्ड बाबुराम छन्, यिनीहरू पनि हेगमा जानुभन्दा त पहिले त राज्य स्वीकार्न यिनीहरू पनि तयार हुन्छन्, किन यिनीहरूका पनि हेगमा जाने थुप्रै घटना त अगाडि छन्। अनि त्यो ठाउँमा होइन एमालेमा कुरो पुगेपछि मा चाहिँ प्रचण्ड बाबुराममा पनि त्यो कुरो पुग्न सक्छ। यो मेरो एउटा विश्लेषण हो। अब मैले उनीहरूसँग कुरो गरेर यो कुनै सूत्रले मलाई भनिराखेको होइन, तर मलाई के लाग्छ यो भ्याकुम भयो भने सेना आउनुभन्दा अर्को विकल्प म देख्दिनँ।
तपाईँलाई
अब कि त उनले बुझ
त्यहाँनिर अर्को एउटा सहज विकल्प छ कि जस्तै भ्याकुम भयो, जस्तै मान्यो चुनाव भएन, सुशीला कार्कीले राजीनामा दिनुभयो, अर्को सरकार निर्माण गर्ने, जस्तो एउटा अहिले खुब चर्चामा आइरहेका छन् एउटा नागरिक सरकार बनाऊँ भनेर, त्यो चाहिँ नि दलसँग जोडिएको, दलहरूलाई आबद्ध गर्न सक्ने व्यक्तिको नेतृत्वमा सरकार निर्माण गरौँ भनेर एउटा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने बाटो बन्दैन
एउटा सम्भावना यो तपाईँलाई उठाउनु मलाई पनि के लाग्छ भने अब यो सरकार हटाएर अर्को राष्ट्रिय सरकार बनाउने जहाँ पार्टीहरू नआउने, पार्टीको समर्थन रहने, किन यी पार्टीहरू आएर त पार्टीका नेताहरू आउने बित्तिकै त अर्को आक्रोश अगाडि आइहाल्छ।
रहने।
उनीहरूको समर्थनमा सानो सरकार बनाएर त्यसले संविधान संशोधन गर्ने, जेनजीको आग्रह अनुसारको संविधान संशोधन गर्ने दिशातिर गयो भने अब त्यो संविधान संशोधन पछाडि चुनाव हुने कुरोतिर गयो भने सायद त्यो एउटा सजिलो निकास हो चाहिँ। तर त्यसको लागि त यी नेताहरू के छन्, संविधान संशोधनमा जाँदै जाँदैनन्।
यसमा अर्को एउटा विकल्प छ कि छैन, जस्तै फागुनमा चुनाव गराउन दलहरू पनि राजी भएनन्, सुशीला कार्कीले पनि सक्नु भएन भने 2-3 महिना थपिदिउँ न त सुशीला कार्कीको सरकारलाई भनेर समय राष्ट्रपतिले थपिदिएर अगाडि बढ्ने त्यो सम्भावना रहन्छ कि?
अनि त्यो सम्भावना हुन्छ। तर त्यसलाई के गर्छ भने अब यो युवाहरूको जुन माग हो, मैले अघि पनि भने संविधान संशोधन र भ्रष्टाचारमाथिको कारबाही, यी दुईटा कुरो पुरा नगरिकन त ढिलो छिटो युवाहरूको बिचमा जुन सकस अहिले आउँदैछ, कहिले सुशीलाको विरोध, कहिले राष्ट्रपतिको विरोध, चाहिँ कहिले चाहिँ कति टिम मिलेर होइन हाम्रो संविधान संशोधन हुनुपर्छ भन्ने कुरो यो छासमिसी उनीहरूको बिचमा आएको छ र नेताहरूको अन्यलता जुन अगाडि आएको छ यसले सजिलो गरी चुनावमा जान स्थिति आउँदैन।
कारबाही
अब त्योभन्दा यो सजिलो विकल्प के हो भने यही सरकारलाई राखेर 6 महिनाको म्याद थपेर संविधान संशोधनमा जाने कुरो आयो भने पार्लियामेन्ट नफर्काइकन, पार्लियामेन्ट फर्काउने बित्तिकै त युवाहरूको साइकोलोजी नेगेटिभ हुन्छ।
या नेगेटिभ हुन्छ।
त्यो नेगेटिभ साइकोलोजीले चाहिँ देशमा शान्ति कायम गर्न दिँदैन।
अब जस्तै सुशीला कार्कीकै सरकार रहँदा अहिले जुन राष्ट्रपतिलाई पनि ज्ञापन पत्र दिइरहेको छ जेनजी समूहले, प्रधानमन्त्रीलाई पनि दिइरहेको छ, गृहमन्त्रीजीलाई पनि, त्यहाँ एउटा कमन पोइन्ट एउटा के देखिन्छ भने त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली र त्यति बेलाको गृहमन्त्री रमेश लेखकजीलाई तपाईँहरू किन बयान लिनुहुन्न, तपाईँहरू किन थुन्नुहुन्न भन्ने चाहिँ नि त्यो जेनजी समूहको तीव्र दबाब प्रधानमन्त्रीजीले, गृहमन्त्रीजीले, अहिले त राष्ट्रपतिजीले पनि भोगिराख्नु भएको छ। यसले भन्न खोजेको कुरा के हो?
होइन, उनीहरू जहाँसम्म लाग्छ अब यो सरकार मानेर अगाडि गयो भने, जस्तो एमालेलाई लाग्यो अनि अथवा काङ्ग्रेसलाई पनि लाग्यो, यो सरकार मानेर अगाडि गयो भने यदि चुनाव भइहाल्यो भने पनि हाम्रो हैसियत कमजोर हुन्छ। एकमा चाहिँ त्यो कमजोर भएपछि आउने पार्लियामेन्ट हुन्छ, त्यो पार्लियामेन्टले संविधान संशोधन गर्छ। संविधान संशोधन गर्न हाम्रा पोल खुलेर ती हाम्रा पोलमाथि कारवाही गर्ने खालको सरकार बन्न सक्छ। यो भिजन उनीहरूको बिचमा छ। त्यस कारण संविधान संशोधन र आफू कमजोर हुने कुरोमा चाहिँ दुईटै पार्टीहरू भित्री मनदेखि लाग्दैनन्।
यो जेनजी समूहले चाहिँ राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई ज्ञापन पत्र दिएर केपी ओलीलाई, रमेश लेखकलाई तुरुन्तै समात थुनिहाल भने हो कि दबाब मात्रै दिएका हुन्?
होइन, यो त उनीहरूले राष्ट्रपति के उनीहरूले उसलाई ओलीमाथि कारवाही गर भने के हो भने मा चाहिँ अब अहिले यो वास्तवमा युवाहरूमाथि जुन गोली प्रहार भयो, अब यो त नैतिक रूपमा ओलीले जिम्मा लिनुपर्ने विषयभन्दा अर्को उपाय छैन होला। उनले नै गोली चलाएको त होइन, त उनी सरकारमा गोली चलाउँदा जस्तो अहिले अस्ति एकजना कसले मैले तर्क सुनेको थिएँ, अब यो धरारा मैले बनाएको भनेर ओलीले भन्नु हुने, उनकै शासनकालमा बनाएको हुनाले त उनले बनाएको भने उनले आएर इँटा लगाएको त होइन नि।
होइन,
त्यस्तै गरी उनको शासन चल्याएको गोलीको जिम्मेवारी उनले बोक्नुपर्छ कि पर्दैन? त्यो नैतिक जिम्मेवारी त उनले बोक्नु पर्यो नि। होला उनकै आदेश गएको कि गएन, उनको आदेश नगए गृहमन्त्रीको गयो, कसै न कसैको आदेश नगएको त पुलिसले राइफल त बोकै छैन, अरू बेला त पड्काएको छैन नि।
छैन।
आदेश बेगर पड्काउने भए पुलिसले बिहान बेलुकै गोली राखेर हिँड्थ्यो नि। आदेश छैन पड्काउँदैन, आदेश भए त पड्काउँछ। म चाहिँ त्यसो भएपछि नैतिक जिम्मेवारीमा आदेश काहीँ न काहीँबाट गयो, सरकारको निकायबाट गयो, त आइजीलाई भनियो, कसलाई भनियो, कसले भन्यो, अझ त्योभन्दा पनि नैतिक जिम्मेवारी बोकेर अगाडि गएर यो गल्ती भयो भन्ने कुरो अगाडि जाने हो भने, जस्तै हिजो राजाकै शासनकालमा पनि त बन्दुक पड्किया हो नि, राजाले आफू शासन छोड्दा नैतिक जिम्मेवारी राजाले बोकेको छ। म चाहिँ राजाले नैतिक जिम्मेवारी बोकेर सत्ताबाट बाहिर जान सक्ने चेतना राजामा आउने, यी नेतामा नआउने हुन्छ। म चाहिँ त्यो गरेकै के हो भने आफ्ना अपराध जम्मै खुल्छ भन्ने कुरो हो। त यसले मलाई लाग्छ कि अब वरिपरि सुधारको बाटोतिर जाने हो भने त अहिले तपाईँले भने जस्तो पार्लियामेन्टको यो सुशीलाजीको म्याद थप्ने, संविधान संशोधनको बाटोमा जाने, संविधान संशोधनको बाटोमा त यही क्याबिनेटलाई संविधान संशोधनको एउटा खाका दिएर म चाहिँ उहाँहरू इन्फर्मल बसुन्, दलका नेताहरू बसेर यो कुरो गर्ने भने चाहिँ अब डाइरेक्टली यिनीहरूले भनेकै रूपमा संविधान संशोधन हुँदैन, किन यिनीहरूले भनेको त यो फन्साङ फुन्साङ बनाएर आफू आउने बाटो बनाउँछन्।
यो संविधान संशोधन नभइकन चुनाव हुन्छ भन्ने तपाईँलाई लागिरहेको छ?
चाहिँ मलाई लाग्दैन, किन त्यो युवाहरूले ढिलो छिटो मान्ने मान्दैनन्। अब किन त्यो यदि भइहाल्यो भने पनि संविधान संशोधन पछाडि अर्को विद्रोह त हुन्छ, किन संविधान संशोधनभन्दा यतै हुन्छ, यो 21 गतेभन्दा यतै भएर यी सबै बढाइदिन्छन्, सेना आएर ल्याउनु पर्ने कुरो चाहिँ त्यसो भएन। र यदि लटर पटर गरेर चुनाव भइहाल्यो भने त्यो लटर पटर पछाडिको पार्लियामेन्ट संविधान संशोधन गर्ने हैसियतको आउन सक्ने सम्भावना कम हुन्छ, किन जेनजीहरूको पनि युनिटी छैन, यी नेताहरूको पनि आफ्नो प्रोफेसर त इन्डिभिजुअल मान्छेहरू धेरै आउँछन्।
कम
जस्तो अहिले नै नयाँ पार्टी बन्नकै लागि पनि कुरो गर्छन्, यो जस्तो यो बालेनको भयो, हाम्रो चाहिँ घिसिङ भयो, अनि चाहिँ अर्को हाम्रो के अरे त्यो हाम्रो इन्जिनियर किताब लेख्ने के अरे अहिले मन्त्री छन् नि, अनि त यिनीहरू तिन चारजना नेताहरू मिलेर एउटा पार्टी बनाएको भए त्यसमा पनि मलाई लाग्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको लामिछानेले छोडेर त्यो पार्टीकै नाउँमा लामिछाने त भ्रष्टाचारमा परेका छन्, त्यो शुद्ध नभएसम्म उनी आएर अगाडि जाँदैन थियो।
ओ हर्कको भयो।
त्यही ब्रान्डमा यी नेताहरू चाहिँ खास गरी चाहिँ हाम्रो चाहिँ बालेन भयो, घिसिङ भयो, अनि हाम्रो के देवान कि के अरे चाहिँ अब अहिले ऊ मन्त्री भएको छ नि चाहिँ
ऊ महावीर पुन।
महादेव पुन भयो, धरानको मेयर भयो, यी तिन चारजना नेताहरू मिले भने एउटा साइकोलोजी झन्डै पार्लियामेन्टको मेजोरिटी ल्याउने स्थिति बन्न सक्थ्यो। कि नेताहरूपट्टिको विकर्षण जुन थियो यो नयाँ पार्टीहरूको एउटा युनाइट भयो भने तर त्यो पनि देखिएन। यहाँ सबैलाई के लागेको छ भने अब मै प्रधानमन्त्री हुन्छु भनेर यहाँ अब घिसिङलाई पनि लागेको छ मै प्रधानमन्त्री हुन्छु हो, बिजुलीको बारेमा केही काम गरे, तर उनी अहिले पनि मान्छेले पोलिटिसियन भनेर मानेका छैनन् र प्राविधिक मान्छे मानेको छ, राम्रो प्राविधिक मानेको छ। राम्रो प्राविधिक हुने बित्तिकैमा चाहिँ अनि देशको पोलिटिसियन हुन्छ भन्ने कुरो हुँदैन। अब त्यसको निम्ति एउटा ठुलो हुइम नै आयो भने त बेग्लै कुरो भयो, तर अहिलेसम्मको स्थितिले मलाई लाग्छ यिनी सबै मिल्यो भने मेजोरिटी आउन सक्छ।
तर मिलिराखेको छैन।
अब तर यी नमिलेर एक्ला एक्लै त्यहाँ घिसिङले भयो, हाम्रो चाहिँ
बालेनले
देवानले भयो, यिनीहरूले खोलेका पार्टीले मेजोरिटी ल्याएर सरकार चलाउँछन् भन्ने मलाई त विश्वास लागेको छैन, मिल्ने स्थितिमा छैनन्। त्यस कारण ढिलो छिटो के हुन्छ भने चुनाव नै भयो भने इन्डिभिजुअल मान्छे धेरै आउँछन्, अनि पुराना पार्टीको साख घट्छ।
घट्छ।
अब नयाँ पार्टी अलिअलि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हैसियत अलिकति बढ्ला, चाहिँ राप्रपाकै पनि अलिकति हैसियत बढ्ला, तर मेजोरिटी कसैको पनि नआउने, पुराना पार्टीको पनि हैसियत खट्ने भएपछि त्यसले पनि संविधान संशोधन गर्दैन चाहिँ। अनि अब संविधान संशोधन गर्दा अब उही बाबुरामले 27वटा प्रान्त बनाउने बाबुरामले कुरो गर्ने हो, नेपालकै झन्डा फेर्नुपर्छ भनेर बाबुराम भन्न थाल्ने हो, प्रचण्डले पनि सबै समानुपातिक भन्ने भएमा चाहिँ चुनाव गर्नुपर्छ भने यो के छ भने आफ्नो आफ्नो सबै समानुपातिक बनायो भने प्रचण्ड त जिन्दगीभर प्रधानमन्त्री भइरहन्छ, किन आफूलाई पुग्ने भोट त समानुपातिकमा अझै 20 वर्ष आइरहन्छ नि त। यस्ता खेलमा सबै लागेका छन्। अब त्यो लागेका हुनाले आफ्नो स्वार्थभन्दा परतिर म चाहिँ 2-4 वर्ष पछाडि देश अगाडि जाओस्, हामी पछाडि बसेर पनि देश अगाडि जान्छ भने तयार छौँ, यो भित्री मनस्थितिबाट यी नेताहरू 4-5 जना नेताहरू छैनन्।
भनेपछि एउटा सिधा सादा त चुनाव हुने लक्षणै भएन, संसद पुनर्स्थापना भए झनै रक्तपातपूर्ण विद्रोहको स्थिति हुने भयो। भनेको मतलब एउटा भ्याकुम, जबरजस्त एउटा भ्याकुम हुने भयो र त्यहाँ चाहिँ नि सेना अगाडि आउने सम्भावना निकै बढेर जाने भयो। भनेको मतलब चाहिँ नि तपाईँले राजनीति सुरु गर्दादेखि अहिले तपाईँ राजनीतिबाट विश्राम लिएर अब चाहिँ नि अलिकति शान्तपूर्वक बस्न पाए नि हुन्थ्यो भने बेलासम्म पनि शान्तिको वातावरण चाहिँ तपाईँले देख्नुभयो।
छैन। पहिलेभन्दा पनि जो पञ्चायत कालमा राजनीतिक स्वतन्त्रता थिएन, देशमा शान्ति सुरक्षा थियो नि। राजनीति किन शान्ति सुरक्षा यस बारेमा थियो। अब हामीले झापामा जति आतङ्क मचाउन खोज्यौँ चाहिँ पछाडि त त्यस्तो त सबै ठाउँमा भएन।
भएन।
अब माओवादी काल भनेको त पछि गणतन्त्र आएपछिको के बहुदल आएपछिको कुरो भयो। अब त्यो स्थितिबाट अहिले हेर्ने हो भने त देश सबैभन्दा कमजोर अवस्था, देशको सत्ता सबभन्दा कमजोर अवस्थामा अहिले छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद दिउँ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले आरके मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।